कसैलाई सन्तानको अभाव, कसैलाई त्यही सन्तानै बढी हुन्छ। यी नानीलाई हेर्नुहोस् त, उनी 23 वर्षकी भइन्। बुवाले छोडेर गएको लगभग 17-18 वर्ष भयो। वैदेशिक रोजगारमा गएका बुवा फर्केनन्। उनीहरूलाई फोन सम्पर्क समेत गरेनन्। अहिले विदेशबाट बुवा फर्केको कुरा सुनेपछि खुसी भएर बसेकी उनी बुवाले एक युवतीसँगको टिकटक भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको देखेपछि उनले मन थाम्न सकिनन् र रुदै हाम्रो कार्यालयमा आएकी छिन्।
यत्रो ऋण खोजी खोजी बाउ आयो भनेर भेट्न गएको थियो, तर आउनु भएन। यतिसम्म दुःख दिएको छ कि त्यो के भन्नु आफ्नो बाउलाई।
उनी हुन् धनकुटाका सस्मिता गान्छाकी मगर। 23 वर्षकी भइन्। भाइ 20 वर्ष हुँदासम्म पनि उनीहरूलाई बुवाले हेरेनन्। आमा सिर्जना मगरले दुःख सुख गरेर उनीहरूलाई पढाउने र हुर्काउने काम गरे। बुवाले नहेरे पनि बुवा नहुँदा र आफ्नो साथीहरूको बुवा देख्दा आफूलाई बुवाले जति गलत गरे पनि माफी दिएर फर्काउँछु भन्ने लागेर उनले बुवा खड्कबहादुर गान्छाकी मगरलाई पटक पटक फर्काउने कोसिस गरे, तर सकेनन्।
बाउ औँसीमा, किनकि अब सबैको हुन्छ नि त चाडबाडमा टिका लाउँदाखेरि, तर आफ्नो बाउले पीडा बुझेन छोरीको। तर
बुवा खुवाउने औशिमा बुवाको तस्बिर उनले टिकटकमा हाल्दा समेत बुवाले ब्लक गरिदिएको भन्दै आँसु थाम्न सकेनन्। आज बुवालाई खोज्दै आमा सिर्जनालाई हौसला दिँदै उनी हाम्रो परिवर्तन मिडियाको कार्यालयमा आएकी छिन्। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना बहिनी आउनु भएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम तपाईँको,
नमस्ते सर, मेरो नाम चाहिँ सस्मिता गान्छाकी मगर हो।
कहाँदेखि आउनुभयो,
म यहाँ बौद्धदेखि आएको हो।
के भयो?
यहाँ मेरो बाउ चाहिँ 16-17 वर्ष भइसक्यो छोडेर आएको, कन्ट्याक्ट बिनै छ, अहिलेसम्म भेट भएको छैन। अनि त्यसपछि अहिले विदेशबाट आयो भन्ने थाहा पाएर अनि त्यसपछि एउटा केटीसँग भिडियो बनाएर देखेर त्यही भएर यहाँसम्म आइपुग्यो बाउले गरेर।
ए भनेपछि बुवा हराएको कति वर्ष भयो अरे?
हजुर, बुवा 16-17 वर्ष भयो।
16-17 वर्ष नै?
हजुर भइसक्यो, त्यत्रो वर्ष भइसक्यो। कन्ट्याक्टमै आउनु आउनु भन्दा नि आउनु भएन, त्यही भएर यहाँसम्म आइपुग्यो। अब के गर्नु, खोइ किन हो, किन कारण थाहा छैन, त्यही भएर बुझ्नु भनेर त्यही भएर यहाँसम्म आइपुग्यो।
किन कन्ट्याक्टमा नआएको त?
अब बाउको चाहिँ खड्का बहादुर गान्छाकी मगर।
के नाम हो बाउको? खड्काबहादुर गान्छाकी मगर। कहाँ हो घर?
हजुर, घर धनकुटा।
धनकुटा।
हजुर,
अनि तपाईँहरू चाहिँ यहाँ को को हुनुहुन्छ?
यहाँ म अहिले मम्मी र म छु, अनि भाइ चाहिँ अहिले बाहिरी छ।
भाइ कति वर्ष भयो?
भाइ अहिले 20 भयो।
20 वर्ष भइसक्यो।
हजुर, 20 वर्ष भइसक्यो।
भनेपछि अहिले चाहिँ बुवा चाहिँ विदेशमा हुनुहुन्थ्यो,
हजुर, विदेशमै हुनुहुन्थ्यो भन्ने थियो, अहिले चाहिँ आउनुभएछ नेपाल आएको।
नेपाल आएको थाहा छैन।
हजुर, थाहा भएन।
विदेशमा हुँदाखेरि पनि कन्ट्याक्ट गर्थ्यो कि गर्थेन?
अह, थिएन कन्ट्याक्ट।
मम्मीलाई पनि कन्ट्याक्ट नगर्ने?
हजुर, कन्ट्याक्ट नगर्ने। हामीले कति कन्ट्याक्ट गरेर होइन, कति आइडी बनाएर कति कन्ट्याक्टमा गएँ, तर पुरै आउनु बाबा बोल्नु भन्दाखेरि ब्लक गर्दै भाग्ने, 10वटै आइडी बनाउँदाखेरि पनि ब्लक हान्दै भाग्ने, कन्ट्याक्टमै नआउने।
किन त त्यस्तो गरेको?
खोइ किन हो, किन कारण के कसो तपाईँहरूको अब दुईजना के कसो हो, नभए अब नबोले पनि आफ्नो मम्मीसँग नि हामी आफ्नै छोराछोरीसँग त बोल्नु आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस् भन्दाखेरि तर आउनु भएन। किन हो, किन यति साह्रो नफरत गरेको थाहा भएन होइन। अब के भन्नु, आएको भए त हुन्थ्यो नि कमसेकम आफ्नो आमाले नहेरे पनि यत्रोसम्म दुःख गरेर मम्मीले हेऱ्यो पाल्यो, तर खै किन नबुझिकन आएको, आफ्नो छोराछोरी बनेर कमसेकम आउनुपर्छ नि त। एकरे त नि माया छैन, किन हो त्यत्रो बाउ भन्दा नि उसले 10वटा बुढी ल्याउँदा नि गल्ती गर्दा नि हामीले माफ गरेर बोलायो, तर आएन, किन हो? यत्रो वर्षसम्म दुःख गऱ्यो मम्मीले, बाहिर मलाई हेऱ्यो, तर त्यत्रो 10वटा केटीसँग हिँड्दाखेरि पनि ठिक छ भन्दै हामीले माने, गल्ती माफ गर्दै त्यही पनि आउनु भएन कन्ट्याक्टमा। राम्रै मुखले आउनु, यसरी किन गर्नुपर्ने होइन, तर बाध्यताले नै यसरी आउनु पर्यो, तर आउनु भएन। अब चाहिँ अति नै भयो, त्यही भएर अब हजुर, झन् घरमै एउटा केटी पनि ल्याएको रहेछ, भित्रै छिराएको रहेछ, थाहा पनि थिएन हामीलाई, पछि थाहा भएको।
बाबा अरू केटीहरूसँग हिँडेको नि देख्नुभयो तपाईँले?
अनि विदेश पनि कतिखेर गयो थाहा भएन, पछि चाहिँ आउनु भएको रहेछ। अनि अहिले चाहिँ फेला पऱ्यो होइन, एउटा केटीसँग टिकटकमा बनाएर झन् किन नआएको त्यत्रो होइन, मलाई भेट्न पनि सम्म बोलाएको थियो कन्ट्याक्टमा, लास्टमा मलाई धरानसम्म घरसम्म बोलायो, तर आएन, फेरि कन्ट्याक्ट बिन भएर गयो। त्यत्रो ऋण खोजी खोजी बाउ आयो भनेर भेट्न गएको थियो, तर आउनु भएन। यतिसम्म दुःख दिएको छ कि त्यो के भन्नु आफ्नो बाउलाई जति माया गरेर बोलाउँदाखेरि पनि किन नराम्रो गर्नु भनेर भन्दा नि आउनु भएन कन्ट्याक्टमा। अब चाहिँ जसरी भए पनि हजुरहरूले खोजिदिनु पऱ्यो, भेट्नु पऱ्यो।
बाउलाई भेट्नको लागि धरानसम्म जानुभएको,
हजुर, म धरानै उता धनकुटासम्मै गएको उता।
धनकुटासम्मै गएको, बिचरा आएन।
हजुर, उता आएन, उता पुगेर पनि यत्रोसम्म नि आएन, त्यत्रो दुःख
केटीसँग हिँड्दाखेरि पनि ठिक छ बाउ हो आउनु भनेर भन्नुभयो।
त्यत्रो माफ गरिदिँदाखेरि पनि आएन। ल तपाईँले हेर्न, यत्रो म 13-23 वर्ष पुग्नु लागिसकेँ, म त्यत्रोसम्म पनि तपाईँले हेरेन हामीलाई। ठिक छ, तपाईँले हेर्नु भएन, दुःख सुख गरेर हामी होइन, मम्मीले गरेर हामी गरेर पालेँ, यत्रो ठुलो भएर पढेँ बसेँ, ठिक छ। कमसेकम त कुरा गरेन आफ्नो छोरीसँग यत्रो वर्ष नभेट्दाखेरि आफ्नो म सामने आफ्नो बाउलाई आउँदा नि म चिन्दिनँ क्या, त्यो सानोदेखि नै म चिन्दिनँ।
बाउलाई चिन्नुहुन्न अगाडि आउँदाखेरि? कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै उहाँ जाँदाखेरि? 16-17 भनेर त धेरै भयो नि होइन?
हजुर, धेरै भयो।
भनेपछि 5-6 वर्षको थियो होला है? 5-6 वर्ष, 6-7 वर्षको है?
हजुर हजुर, म त्यस्तै 6-7 वर्षको थियो, तर आउने जाने गर्थेँ होइन। तर पछि चाहिँ एक्कासी अर्को बुढी ल्याएर गएको, त्यहाँदेखि त थाहै भएन, त्यहाँदेखि झन् कन्ट्याक्ट बिनै भएको थियो।
अर्को लिएर गएको
हजुर, अर्को छिराएर भित्र छिराएर गएको रहेछ।
तपाईँले थाहा पाउनुभयो भित्र छिराएको तपाईँहरूले?
पछि चाहिँ थाहा भएको, अस्ति भर्खर थाहा पाएको घर जाँदाखेरि चाहिँ भन्नुभयो यस्तो यसरी ल्याएको भनेर चाहिँ भन्नुभयो कि उता गाउँमा।
अलि पछि
अनि थाहा पनि थिएन, अनि पछि चाहिँ थाहा भयो। अनि ल ठिकै छ नि त, जे भए पनि माफ दिएर होइन बाबा आउनु भेट्नु होइन, जे जस्तो नि म तपाईँहरूको के कस्तो होइन, दुईजनाको के बिचमा कस्तो के भएको छ, ल मम्मीसँग नबोले पनि त आफ्नो छोराछोरीसँग बोल्नु आउनु भेट्नु आउनु भन्दा तर आउनु भएन कि, जति कन्ट्याक्ट गर्दाखेरि पनि आउनु भएन, सबै ठाउँमा ब्लक गरेँ होइन, आएन। तर अति भयो, त्यही भएर अब चाहिँ देख्यो पनि होइन, ल मेरो बाउ भेट्न किन नचाहेको होइन भन्दाखेरि कारण देखियो नि त, अर्को केटीसँग लाएर रहेछ, तर प्रुफ पनि देख्यो, भिडियो नि छ होइन, त्यो केटीसँग लाएर रहेछ। तर के
त्यो भिडियो देख्दाखेरि चाहिँ कस्तो भयो मनमा चाहिँ?
भन्नु नि अब मन अब त्यस्तो नि, अब मनभित्रको पीडा होइन।
आमालाई त कति पीडा हुन्छ होला, अब तपाईँहरूको अगाडि देखाउन पनि सक्दैन होला सर्वजन अगाडि होइन?
हजुर, के गर्नु, बयानै गर्नु हुँदैन, मनभित्रको पीडा दुखाएर दुनियाँ के गर्नु होइन। आफ्नै बाउले नबुझेपछि यत्रो दुःख गरे त के गरेर हुर्क्यो, के गरेर खायो भन्दाखेरि नआउँदाखेरि त नबुझिकन त्यत्रो अहिले पनि अझै छ बाबा होइन, तपाईँलाई कुरा गर्न चाहन्छु, भेट्न चाहन्छु, आइदिनु होला कन्ट्याक्टमा अझै पनि।
अझै बाउलाई भेट्ने इच्छा छ?
हजुर, धेरै छ इच्छा।
तपाईँहरू यत्रो भइसक्दाखेरि पनि बाउले तपाईँहरूलाई हेरेन, सबै आमाले नै गर्नुभयो हो?
हजुर हजुर, हेर्नु भएन अहिलेसम्म के कसो छोरी छ भनेर पनि हेर्नु पनि भएन। ल पैसै ठुलो कुरा होइन कि, कमसेकम आफ्नो छोराछोरी छ भनेर यसो कन्ट्याक्ट आइदिए भए, बोलिदिए भए के जान्थ्यो होइन। आफ्नो छोरी छ भनेर कमसेकम बोल्नु आयो भए त अलिकति हुन्थ्यो नि, तर मायै छैन कि किन यस्तो साह्रो बिति गरेको आफ्नो हुन्छ नि कमसेकम।
कुन बेला याद आउँदो रहेछ बाबाको चाहिँ अझ धेरै?
बाबाको सबैभन्दा धेरै चाहिँ बाउ औँसीमा, किनकि अब सबैको हुन्छ नि त चाडबाडमा टिका लाउँदाखेरि, तर आफ्नो बाउले पीडा बुझेन छोरीको, तर आफ्नो बाउले होइन मुख हेर्ने दिनमा कमसेकम त्यत्रो फोन गर्दाखेरि पनि त छोरी छ छोरा छ भनेर बोलिदिनु आएको भए त के हुन्थ्यो नि।
तपाईँले फोन गर्नुभएको थियो बुवाको उठाएन?
हजुर, मैले कति फोन गरेँ, ब्लक गर्दै जाने, म तपाईँको छोरी हो आउनु भन्दाखेरि कसैले देख्छ होइन भनेर ब्लक हाने जान्थ्यो क्या। त्यस्तोसम्म गरेछ। मैले मामा आउनु भनेर कन्ट्याक्टमा आउँदाखेरि म आउँदिनँ, बरु यतै खाएर रमाएर मर्छु पनि भने कि, त्यस्तै भने भन्नुभएको थियो।
त्यस्तै भन्यो।
तपाईँ होइन जति जे गरे हिँडे पनि ठिक छ, कमसेकम आएर होइन एकचोटि भेट्ने पनि त हुन्थ्यो नि, तर भेट्ने मन नलागी किन नलागेको यति साह्रो, कमसेकम भेट्नु एक दिन एकपल्ट नि आएको भए त हुन्थ्यो नि, यत्रो 16 वर्ष नि भेट्नु कस्तो मन नलागेको होला त, त्यतिसम्म पनि त्यस्तोसम्म हुँदाखेरिसम्म नआउने, कमसेकम होइन पैसै दिनु भन्ने नि त छैन नि त, आएर यसो आफ्नो छोरी भनेर यसो अँगालो मारिदिए पनि त मेरो छोरी छ भन्ने भए बोल्न आए भए के हुन्थ्यो होइन, तर आएन, दुःख गरेर पर्यो। नागी त चाइनिजसम्म पनि कन्ट्याक्टमा आएन कि, त्यत्रो बोलाएर मलाई 8 क्लासमा चाहिँदो रहेछ नि त। अनि त्यसपछि अनि पछि पछि त्यत्रो चाहिएको होइन, अब नागी त बनाउनु त ड्याडी आउनु भन्दाखेरि पनि लुकी लुकी भाग्ने के, कन्ट्याक्ट नआउने, अरूसँग कन्ट्याक्ट जाँदाखेरि पनि तिनीहरूसँग नोबल ब्लकमा हान भन्ने रहेछ के। अनि त्यही भएर नाइ त नि बनाएन।
नागरिकता पनि बनाइदिएन?
मम्मीले जे जसो दुःख गरेर मम्मीको बिहे दर्ता थियो, अनि त्यही कारण गएर हजुर हजुर मम्मीकै नामबाट बनायो।
मम्मीको नामबाट बनायो बेदर्ताबाट।
अब यत्रोसम्म नहेरेपछि त के गरेर खाने होइन काठमाडौँको ठाउँमा। अब मम्मीले जति दुःख गरे नि गर्यो, अब मम्मीलाई नै टाउको गर्ने समस्या छ, उसलाई नि त्यत्रो घरिघरि गइरहेको हुन्छ हस्पिटल।
कति पीडा हुन्छ होला होइन अब अरूसँग हिँडेको कुरा।
हजुर मान्छेहरूले कति हेरेको छ, आफ्नै चाहिँ भन्दैन, बुढा विदेशमा छ, बाउ विदेशमा छ, किनकि छोरा मान्छे नभए चाहिँ हेपिन्छ नि त, मान्छेहरूले के के सोचिन्छ नि त। त्यही भएर आफ्नो बाउ विदेशमा छ, मम्मीले नि कति चाहिँ सहेर बस्नु, कति चाहिँ मेरो पनि बुढा विदेश छ भन्दै बस्यो, तर बाउले त्यो पीडा बुझेन, बुझ्न नि चाहेन, किन हो यति साह्रोसम्म।
भनेपछि अस्ति विदेशबाट 16-17 वर्षपछि विदेशबाट आउँदाखेरि चाहिँ तपाईँलाई घरमा आउँछ जस्तो चाहिँ लागेको थियो, आश चाहिँ लागेको थियो?
हजुर आउँछु भेट्छु, मम्मीलाई नभेटे नि तँलाई भेट्छु भनेको थियो होइन, यहीँ काठमाडौँ नि भेट्छु भनेको थियो, तर उता धरानसम्म पुगायो तर भेट्नु भएन, बोलाउनु भयो।
भेटेन। मम्मीप्रति चाहिँ किन त्यति धेरै घृणा छ? के गरेको थियो र मम्मीले?
खोइ किन हो, त्यस्तो चाहिँ गल्ती चाहिँ केही गरेको छैन जस्तो लाग्छ, किनकि अब हामी पनि त सानै थियौँ नि होइन।
के गरेको छ र? अब तपाईँहरूलाई त अब यत्रोसम्म हुर्काउने बढाउने पढाउने त सबै आमाले नै गरे हो नि त होइन?
हजुर
अब आमाको त कहाँनिर चाहिँ के मिस्टेक भयो त खोइ त्यस्तो खालको होइन?
त्यस्तो मिस्टेक त केही थिएन, किनकि अब उहाँ नि मात्तिएर धेरै विदेश हुँदा पनि कतिको फोटो पठाउँथ्यो नि त। हाम्रो सानो सानो धेरै याद कुरा नभए पनि सानो सानो कुरा याद छ, फोटो पठाउँथ्यो, मेरो यो केटी हो भन्दै मम्मीलाई त्यसरी पठाउँथ्यो क्या। मम्मीलाई झन् कति, त्यही त मम्मीलाई झन् कति पीडा हुन्थ्यो, पैसा नि पठाउँदैन थियो राम्रोसित त्यतिखेर मम्मीले होइन, के ढाँटो मम्मीले अर्काको त्यो बिहेमा जाँदाखेरि त्यो भाँडा मोलेरसम्म नि त्यस्तो गरेको थियो कि त्यत्रो विदेश दुःख गरेर पठाउँदाखेरि मम्मीले त्यस्तो धर्मखेरि बस्दाखेरि मम्मीले भाँडा सुद्धा धोएर अर्काको धोएरसम्म त्यसरी पढाएको थियो, खाएको थियो क्या।
मम्मीलाई पठाउने बिचरा।
ऊ चाहिँ 10वटै केटीसँग लाग्ने जतिखेर पनि आफ्नो चाहिँ अति भयो, त्यही भएर यहाँसम्म आइपुगेँ। अब चाहिँ अत्याचार भयो, त्यही भएर जे जसो भए पनि जहाँ छ तपाईँ आउनु कन्ट्याक्टमा। अझै पनि म राम्रो मुखले नै भन्दैछु, तपाईँ कन्ट्याक्टमा आइदिनु, कन्ट्याक्टमा आएर कुरा गरिदिनु होइन। बुढाबुढीको के कसो के छ होइन, तपाईँहरूको बिचमा थाहा छ, हामीलाई त थाहा छैन नि त के कसो हो। अब त्यतिखेर सानोमा हामीले खोजेनौँ, अहिले ठुलो हुँदै गयो, अझ बुझ्दै गएँ, खोज आफ्नो बाउ होइन, जसलाई नि त आफ्नो बाउसँग लाग्छ नि त खोजिदिने नि, तर मेरो बाउ चाहिँ आएन। अब चाहिँ अति भयो, त्यही भएर एकैचोटि आइदिनु, कन्ट्याक्टमा आइदिनु बाबा। अझै पनि होइन तपाईँ राम्रैसँग बुढाबुढी तपाईँहरू दुईजना मिलेर बस्छ भने पनि अझै हामी त स्वीकार्न तयार छौँ भनेको नि हो मैले, तर नआएपछि के गर्नु?
अझै पनि बाउलाई स्वीकार्न तयार हुनुहुन्छ रहेछ।
तपाईँहरू के गल्ती हो, दुईजनाकै गल्ती छ भने, अर्काको गल्ती छ भने माफ होइन, दुईजनै माफ गरेर तपाईँहरू मिलेर बस्नुहुन्छ चाहनुहुन्छ भने हामी रेडी छौँ, हामी स्वीकार्न तयार छौँ, तर कुरा चाहिँ गर्नु पऱ्यो, कन्ट्याक्टमा चाहिँ आइदिनु बाबा।
एकदमै हेर्नु त, एकजना छोरी आफ्नो बाउ खोज्दै रुद्दै मिडियासम्म आउनु परेको छ। यति धेरै माया गर्ने सन्तान पाउनु भनेको त भाग्यमानी हो। त्यो तपाईँले आफ्नो भाग्यलाई भोग गर्न जान्नु भएन। कतिले चाहिँ आफ्नो आमाको कुरा सुनेर बाउलाई हेला गर्ने, बाउलाई शत्रुको जस्तो व्यवहार गर्ने छोरीहरू पनि छन्। तर आज फर्स्ट टाइम मेरो अफिसमा यस्तो छोरी आएको छ जसले चाहिँ आफ्नो बाउको हरेक गल्तीलाई माफ गरेर पनि आफ्नो बाउलाई स्वीकार्न सक्छ क्या, हैन? यस्तो माया गर्ने छोरी, आमा छोरी नै आउनुभएको छ। आमा यतापट्टि रोइराख्नु भएको छ, उहाँ बोल्न सक्नु भएन, उहाँ अलिकति बिरामी पनि हुनुहुँदो रहेछ, त्यही भएको कारणले आज छोरीले नै बोलिराख्नु भएको छ। यति धेरै रोएर आफ्नो सन्तानले आफ्नो बाउ आऊ फर्केर भनिराख्दाखेरि पनि अब के भन्ने क्या, कस्तो मलाई त बोल्ने के शब्द नै आएन। त्यही भएर कति अभागी बाउ रहेछ क्या। कतिले आफ्नो छोराछोरीले एकपटक बाउ भन्ने शब्द बोलोस्, माया गरोस् भन्ने त्यो आश गर्छ भने कुनै बाउ चाहिँ यति धेरै प्रेम गर्ने सन्तान पाउँदाखेरि पनि त्यो प्रेमलाई बुझ्न सक्दैन। भनेपछि कुन चाहिँ दुनियाँमा कुन कुन संसारमा रमाएको होला त? आफ्नो सन्तान र आफ्नो परिवारभन्दा परको संसार कहाँ होला त? त्यो परको संसार त कुनै पनि बाउआमाले देख्न सक्दैन नि। तर कस्तो खालको बाउ हो होइन, जस्तो सुकै भए पनि त्यो दुःखको बेलामा, त्यो आमाले भाँडा माझेर छोराछोरीलाई पढाएको बेलामा, हुर्काएको बेलामा आएन, तर आज यत्रो भइसक्यो, तरुनी भइसक्यो, छोरा त्यत्रो ठुलो भइसक्यो, आउन बाउ भनेर भन्दाखेरि पनि आउँदैन भने त कस्तो खालको मान्छे हो। डिप्रेसनको दबाई पनि खाइरहनु भएको रहेछ श्रीमतीले। आज एकजना छोरी चाहिँ आफ्नो बाउ खोज्दै मिडियासम्म आउनुपर्ने, किन यति बाध्य बनाउँछ मान्छेले? अति नै यो त कस्तो खालको मन होला, कतिसम्मको निर्दय होला मान्छे। अझै पनि केटीसँगको भिडियो टिकटक बनाएर हालिरहेको छ होइन, स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। कस्तो भयो होला त्यो बच्चालाई, यति ठुलो भएको बच्चालाई, बिहा गर्ने उमेर भएको बच्चालाई आफ्नो बाउ अरू केटीसँग रमाउँदै हिँडेको देख्दा कस्तो भयो होला?
होइन? एकपटक अब विचार गर्नु होला। अब के भन्ने अब बाउलाई?
म त्यही भन्छु, कन्ट्याक्टमा आइदिनु, एकचोटि कुरा गर्नु आउनु, भेट्नु आउनु।
अझै पनि बाउ चाहिँ त्यत्रो गल्ती गरे पनि बाउलाई स्वीकार्न तपाईँ तयार हुन्छ नि हुनुहुन्छ?
अझै तयार नै छु किनकि हजुर अब तपाईँको उहाँको के इच्छा छ होइन, कस्तो के छ कुरा गरौँ।
मम्मीले पनि त्यही भन्छ,
त्यही भएर तपाईँको मध्येमा होइन मनमा के छ कस्तो छ बुझौँ। तपाईँको ठिक छ, तपाईँ पनि मिलेर चाहनु बस्नुहुन्छ भने हामी रेडी छौँ, बस्न तयार छौँ। तपाईँ हजुर हजुर
मिलेर बस्न तयार हुनुहुन्छ। यदि होइन म तिमीहरूसँग खुसी छैन भन्यो भने जान दिनुहुन्छ?
दिन्छु। अब के गर्नु, समाएर पनि समाउने होइन, किनकि अब हजुर एकचोटि कन्ट्याक्टमा चाहिँ आइदिनुहोस्।
एकचोटि कन्ट्याक्टमा चाहिँ आउनु
अब तपाईँको के इच्छा छ कस्तो छ कुरा गर्न आउनु, तर एकचोटि कन्ट्याक्टमा आउनु, एकचोटि भेट्न आउनु। तपाईँलाई साह्रै भेट्न मन लाग्छ, किनकि 16-17 वर्ष भइसक्यो नभेटेको। तपाईँलाई एकचोटि धेरै हेर्नु मन लाग्छ, भेट्न पनि धेरै मन लाग्छ, किनकि धेरै वर्ष भइसक्यो नदेखेको।
फेसै चिन्दैन यिनीहरू, फेस
किनकि बच्चा बालको त थाहा छैन मलाई होइन, तपाईँले के कसो गर्नुभयो। अब अहिले यत्रो ठुलो भयो, तर आफ्नो बाउ होइन सानो छ भनेर अँगालो मार्न पाएको छैन, आफ्नो बाउको माया।
बाउ नहुँदा अभाव हुँदो रहेछ।
हजुर धेरै एकदमै। अब सोध्छ नि त साथीभाइहरूले पनि, तेरो बाउ कहाँ छ भन्छ, तर म भन्छु बाहिर छु भनेर। अब भन्छ नि अब तेरो बाउले के देखा है, मेरो बाउले यस्तो दियो भन्ने साथीभाइहरूले कति सुनाउँछ नि त, आफूलाई पनि कस्तो खल्लो लाग्छ। तर के गर्नु अब नआएपछि, तर एकचोटि चाहिँ आइदिनु ड्याडी, तपाईँलाई साह्रै भेट्न हेर्न मन लागेको छ। त्यही भन्छु म अझैसम्म पनि राम्रो के।
भाइले पनि त्यही भन्छ, भाइले।
हजुर भाइ त के जानु, उसको त बिचरा बुद्धि छैन, उसलाई त्यही विदेशमा दुःख भएर विदेशमा पठाएको त्यसलाई। अब के गर्नु, त्यसलाई पनि टुवेल्भ पढाइदिएर त्यसलाई नि पढाइदिइहालेको, किनकि अब अलिक गरी खान नै गाह्रो भयो नि त, त्यही भएर अब
ए मम्मीले चाहिँ के भन्छ? मम्मी बाबा पहिला लपरेर बिहा भयो हो,
हजुर ल परेरै बिहे भएको हो त्यस्तै।
लपरेर बिहा भएको मान्छेले पनि छोडेर जाँदो रहेछ है,
हजुर जाँदो रहेछ, यतिसम्म पनि यस्तोसम्म गर्दो रहेछ, आफ्नै छोराछोरी पनि सम्झेर नआउँदो रहेछ।
लास्टै कठोर मन रहेछ
किन हो यति साह्रो मन करोठो यतिसम्म, तर केही होइन।
मलाई त मसँग कुरा हुँदैन क्या, उयोसँग एकचोटि बोल्दाखेरि त्यो रन्डी भलुनीलाई बिहे गरेर जा भन्थ्यो क्या।
हो र।
हजुर
उहाँको मम्मी पनि हुनुहुन्छ यहीँ, बिचरा उहाँ चाहिँ बोल्न अलि सक्नु भइरहेको छैन, त्यही भएको भएर उहाँले कुरा गरिराख्नु भएको छ। ठिक छ, अब टेन्सन नलिनु। अब बाउ हो होइन, आउने नआउने भन्ने कुरा मनको कुरा हुन्छ, आत्माको कुरा हुन्छ होइन।
हजुर
त्यो मान्छे कतिसम्मको निर्दयी र कतिसम्मको राम्रो समझदार छ भन्ने कुरा उसको व्यवहारले बताउँछ। तर पनि तपाईँहरू यति ठुलो भइसक्यो, आमाले यति हुर्काएर पढाउनु भएको छ र विवाह दर्ता छ, सबै छ, जे जस्तो भए पनि बाउ हो ऊ होइन। ऊ आउँदैन भने उसलाई कानुनी बाटोबाट ल्याउने बाटाहरू छन् होइन, त्यहाँ त्यो बाटो अपनाएर पनि तपाईँहरूले लिएर आएर के चाहिँ कुरा भनेर सहमतिमा पनि ल्याउन सक्नुहुन्छ। अब यो भिडियो हेरेर राम्रैसँग कन्ट्याक्टमा आयो, आफ्नो बच्चाप्रतिको मायाले आयो, आफ्नो बुढी छ, अझै पनि मलाई नै कुरिराखेको छ, यत्रो वर्ष हुँदाखेरि पनि मैले यत्रो हजार गल्ती गर्दाखेरि पनि मेरो त्यो हजार गल्तीलाई माफ गरिदिने मेरो सन्तान रहेछ, म जानुपर्छ भन्ने खालको त्यो मनभित्र पस्यो, त्यो भगवान् पस्यो भने यो मान्छे आउँछ कन्ट्याक्टमा तपाईँको बाउ होइन। यदि होइन भने चाहिँ अब तपाईँले अर्को अप्सनहरू छन् उसलाई निकाल्नु पर्ने, त्यहाँबाट निकाल्नु पर्यो भने चाहिँ उसैलाई अप्ठ्यारो पर्छ होइन।
हो, अब के गर्नु, यत्रो राम्रो मुखले अझै पनि माफ गरिदिन्छु, आउनु कन्ट्याक्टमा राम्रो मुखले बोलाइरहेको छु, किनकि उहाँ राम्रोसित आएको भए यस्तोसम्म यहाँसम्म आउनु पर्दैन थियो, यतिसम्म गर्नु पर्दैन थियो, उहाँको नि नराम्रो हुन्न थियो। मैले नराम्रो गर्न पनि चाहेको होइन, किनकि उहाँले बाध्यतै बनाएर यसरी आउनु परेको। किनकि मैले सोचेको थिएँ अर्को बिहे गर्नु भएको छैन होला, भेट्नुहुन्छ होला जाने बेलामा अवश्य, अहिले के कसो गाह्रो परिराख्नुहुन्छ होला उहाँलाई भनेर मैले बुझेर यत्रो बुझेँ, तर विश्वास गरेँ, तर लास्टमा अर्कै केटीसँग देखेँ। त्यही भएर त्यहाँदेखि चाहिँ अति भयो, मेरो ड्याडी नआउँदो रहेछ, त्यही भएर यसरी नै गर्दा चाहिँ आउँछ कि भनेर आशा छ मलाई भेट्न।
अन्तिममा के छ बाउले हेरिरह्यो भने के भन्ने बाउलाई?
त्यही भन्छु आउनु ड्याडी कुरा गर्नु, तर के गर्नु तपाईँ अब अझै पनि कठोर, हजुर कठोर छ भने तपाईँलाई आउनु अझै पनि मन मान्दैन होइन, चाहेन भने तपाईँलाई कसरी निकाल्ने हो, अब त्यही बाध्यताले नै निकाल्ने हो, किनकि बाटो तपाईँले नै रोजाएर यसरी नै आउनु परेको।
यदि आउनुहुन्न भने कानुनबाट निकाल्छु पनि भन्नुहुन्छ।
अब तपाईँलाई राम्रो मुखले आउनु, कन्ट्याक्टमा आउनु भन्दा आउनु भएन, तपाईँले यही बाध्यता यही बाटो तपाईँले रुच्नुभयो, त्यही भएर मैले पनि बाध्यताले आउनु परेको यसरी, त्यही भन्न चाहन्छु।
यसरी बेइज्जत मलाई केही कसैलाई केही पनि गर्नु मन लाग्थेन, किनकि मेरो आफ्नै बाउ भोलि पर्सि मिलेर बस्यो भने आफ्नै राम्रो, किनकि यताउति गऱ्यो भने बेइज्जत हुन्छ, आफ्नो नि बेइज्जत हुन्छ, भोलिको दिनमा मिलेर बस्यो भने आफ्नै नराम्रो हुन्छ नि त। त्यही भएर यस्तो गर्न नपरोस् नचाहेर मैले पहिलादेखि तपाईँलाई नगरेको हो, तर तपाईँले लास्टै जिद्दी गर्नुभयो, आफै पुलिस लाएर हुन्छ कि के लाएर ल निकाल्न सक्छस् भने निकाल भन्ने तपाईँले त्यस्तो बारम्बार भन्नुभयो। त्यही भएर म यो बाटोमा रुच्दै तपाईँकै कारणले गर्दाखेरि म यहाँसम्म आउँदैछु। अब तपाईँ फेरि यो भिडियो नि मेरो मन यतिसम्म रुँदाखेरि तपाईँलाई चाहँदाखेरि पनि तपाईँ आउनु भएन भने अब त्यही हो, तपाईँलाई त्यही कसो गरेर हुन्छ हामीले कानुनले बाध्यता हुनु हजुर छु, त्यही जान्छु।
त्यो बाटोमा जानलाई बाध्य हुनु
अब त्यही फर्केकै अब उपाय नै तपाईँले त्यही बाटो छोड्नु भयो, अरू कुनै चाहिँ राख्नु भएन तपाईँले। अब त्यही हो, तपाईँको छोरीकोमा अझै पनि माया छ, तर तपाईँ आउनु भएन भने त्यही मेरो चाहिँ त्यही हो। सबैलाई बिन्ती छ, मेरो बाबाले जहाँ भेट्नुहुन्छ जहाँ तपाईँहरूले देख्नुहुन्छ यसो कन्ट्याक्टमा बनाइदिनुहोस्, बोलाइदिनुहोस्, मलाई मेरो बाबाले भेटाइदिनुहोस्, सबैजनालाई बिन्ती छ, यही भन्न चाहन्छु म।
कस्तो है नरौ, यस्तो माया गर्ने छोरी आमा बिचरा। नरुनु, आउँछ है, आएन भने निकाल्नुपर्छ। एकचोटि अनुहार हेर्न मन छ भनिरहेछ। कतिको सन्तान चाहिँ आफ्नो आमालाई त्यस्तो गरेको थाहा पाएपछि चाहिँ बाउप्रति घृणा गर्ने हुन्छ के, तर उहाँले त बिचरा आफ्नो बाउको अनुहार मात्र एकचोटि देख्न पाए नै हुन्थ्यो, बाउसँग अँगाल मारेर रुन पाए नै हुन्थ्यो भन्ने एउटा छोरीको इच्छा। सन्तान संसारमा मान्छे कोहीसँग हार्दैन रे क्या, तर त्यो बाउआमा चाहिँ आफ्नो सन्तानको लागि हार्छ रे क्या, जानी जानी हार्छ रे। तर उहाँको बाउ त कस्तो मान्छे रहेछ, आफ्नो सन्तानलाई रुवाएर है।
धेरै केटीसँग लागेर नै छुटेर बस्ने बाध्यता बनाएको थियो। अहिले त उसलाई बिहे
ल ठिक छ, नरुनु ल है, लास्ट, thank you.
हस्, thank you सबैलाई। तर जसरी भए पनि खोजिदिनु, कन्ट्याक्टमा ल्याइदिनुहोस् है मेरो बाबालाई, कहीँ भेट्नुभयो भने देख्नुभयो भने कन्ट्याक्ट गरिदिनुहोस् होला मलाई प्लिज, सबैलाई मेरो बिन्ती छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।